र यो टप डाँडामा यो चाहिँ अझै माथि, हाम्रो चाहिँ अझै माथिसम्म लाने प्लान हो।
यो माटो यहीँ थियो कि कहीँबाट ल्याएर?
होइन, यो माटो त हामीले 25-30 लाख जति खर्च गरेको
खोजी गर्नेमा नै 50,000 उसले दिएको यो।
ए, खोजी गर्नलाई।
यो ढुङ्गा देखाइदिनेलाई 50,000 दिएको हो।
हेलो, नमस्कार, म भोला भट्टराई। अहिले म पथरी सनिश्चरे वडा नम्बर 3 मा रहेको सुन्दर चोकको थोरै पश्चिमपट्टि आइपुगेको छु।
सुन्दरी चोक, सुन्दरी चोक।
सुन्दरी चोकको थोरै पश्चिमपट्टि आइपुगेको छु। यहाँ एउटा अनौठो दृश्य मैले योभन्दा अगाडि पनि देखेँ, अहिले भर्खरै फेरि अर्को एउटा अनौठो दृश्य मैले देखेको हुनाले यो दृश्यको जानकारी तपाईँको लागि पनि महत्त्वपूर्ण हुनसक्छ भन्ने उद्देश्यले यो छोटो भिडियो गर्दैछु। सँगै रहनुहोला। यो दृश्य के हो भनेर अब हामी हेर्दैछौँ। यो एउटा खोल्सीको छेउको यो बाटो, यतापट्टि उकालो ओह्रालो पहाडी ठाउँ जस्तो
तपाईँले भनेको ढुङ्गामा आउनु,
यहाँ हो।
तपाईँको घरको अगाडि ढुङ्गा छ त तपाईँको
यहाँ एउटा ढुङ्गा देखिएको छ। ढुङ्गा भन्न मिल्छ कि मिल्दैन, अब यो श्रद्धाको हिसाबले यसको केही महत्त्व छ होला। यहाँ यसरी राखिएको छ। यहाँ इँटाले बिछाएको बाटो, यहाँनिर पनि यस्तो यो दृश्य छ। हुन त यो अब ढुङ्गा हो, तर ढुङ्गा भन्न मिल्छ कि मिल्दैन?
यो। त्यसपछि हामी कुमायक भन्छौँ होइन।
ए हो, पख्नु ल।
उहाँसँग कुरा गर्नु न। हजुर
अब माथि अर्को एउटा छ होइन,
हजुर हजुर
यहाँ अर्को ढुङ्गा छ।
हजुर। यो चाहिँ सिलिचोङ, यो चाहिँ विशेष गरेर हजुर, यो चाहिँ विशेष गरेर राई समुदायहरूले मान्ने एउटा तीर्थस्थल अथवा
ए, यो सबै जानकारी तपाईँलाई छ, बताउन सक्नुहुन्छ?
हेलमेट चाहिँ हटाउ न,
राई समुदायहरूको पर्दैन यो।
तपाईँको फेस देखाउन मिल्छ?
मिल्छ मिल्छ।
हेलमेट चाहिँ हटाउ न, हेलमेट हटाउ।
परिचय दिनु न,
यो चाहिँ राई समुदाय।
तिम्रो देख यता हेरेर हेलमेट हटाउ न भनेको।
तपाईँको जानकारी दिनु न। हल्ला भयो भिडियोमा,
पान खाइरहेको छु।
अब चाहिँ खिच्नु।
म यहाँ देखाउँदै गर्छु। त रेडी हुनुभयो?
हजुर,
तपाईँको नाम ठेगाना भन्नु न।
मेरो चाहिँ मौसम लिम्बू हो, मौसम परिवर्तन याक्थुङ्बा भन्छ।
हजुर।
तपाईँले यो अहिले हामी दुईटा तीर्थस्थल हाम्रो यहाँ तल देखिँदै गरेको देउराली,
ए, देउराली।
हजुर देउरालीदेखि हामी उकालो आएपछि यो देखिँदै गरेको चाहिँ कुमाय यासकिनी बोजू के भन्छ, यो चाहिँ सिलिचोङ भनेको राई समुदायहरूले मान्ने सबैभन्दा ठुलो होइन देवीस्थल, यो चाहिँ सिलिचोङ भन्छ।
यो कुन संस्कार अन्तर्गतको? ए
अब यो सिलिचोङदेखि पनि अझै हामी माथि लाग्छौँ।
ए, अगाडि अर्को पनि छ बाटो, त्यतैबाट हो?
हजुर, यो सिलिचोङदेखि पनि अझै हामी माथि लाग्दैछौँ।
मैले यहाँबाट चढ्न मिल्छ?
मिल्छ मिल्छ।
ए, तपाईँ यहीँ आइपुग्ने हो?
हजुर, यसरी उकालो लाग्यौँ
अच्छा अच्छा। ए ए, यहाँ माथि यो सिरान।
र जब हामी यहाँ आइपुगेपछि चाहिँ यसलाई चाहिँ हामी मरङलुङ माङखदेन भनेर चाहिँ यो टप डाँडामा आइपुगेछौँ।
मराङलुङ। ए,
र यो टप डाँडामा यो चाहिँ अझै माथि, हाम्रो चाहिँ अझै माथिसम्म लाने प्लान हो।
यो माटो यहीँ थियो कि कहीँबाट ल्याएर?
होइन, यो माटो त हामीले 25-30 लाख जति खर्च गरेका छौँ।
ए, ल्याएर अग्लो पारेको हो?
र यो सिलिचोङमा ए यो मरङलुङ माङखदेनमा राख्ने ढुङ्गा चाहिँ ऊ तल छ, तलबाट हामीले यहाँ माथि ल्याउनु पर्ने।
ए, उहाँ पर। ओहो।
यो चाहिँ त्यहाँ चाहिँ अहिले पानी छैन, नत्र भने यो चाहिँ तिम्बुङ पोखरी जस्तो यहाँ पोखरी हुन्छ।
ए ए ए, त्यो ढुङ्गालाई यहाँ अग्लो ठाउँमा ल्याउनु पर्ने, यो सिरानमा
अनि हजुर, अनि यहाँ तल देखिएको चाहिँ एकदमै यो तमोर सभ्यतासँग जोडिएकोले गर्दा तमोर नदी जतिकै हामीले चाहिँ यसलाई ढुङ्गामुढा राख्दैछौँ।
प्रतीकको रूपमा। ए हो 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 हो।
देख्न सक्नुहुन्छ यो खोला पनि छ होइन, त्यस्तो छ होइन। र यसको विषयमा अझै जानकार चाहिँ हाम्रो दाइ पनि हुनुहुन्छ, दाइसँग धेरै कुराहरू।
ए हो। ल, हजुरलाई थाहा भएको यो संस्कार परम्परा अन्तर्गतको हामीले दुई तिन ठाउँमा यो हेऱ्यौँ प्रतिमाहरू, त्यसको अर्थ पनि उहाँले भन्नुभयो मौसमजीले। तपाईँले भन्नुपर्ने केही थप कुराहरू के छ भनेर?
यो हाम्रो चाहिँ के भने यो हिमालय भूखण्डको यो जुन हामी चोमालुङ भन्छौँ, सगरमाथाको आसपासमा बस्ने, कञ्चनजङ्घाको आसपासमा बस्ने अनि यो कुम्भकर्णको आसपासमा बस्ने मान्छेहरू चाहिँ पहिल्यैदेखि मुन्दुम मान्थ्यो।
हजुर।
यिनीहरूको परम्परा चाहिँ यिनीहरू भनेको चाहिँ कस्तो भने प्रकृतिमाथि विश्वास गर्ने होइन।
पूजन गर्ने
अनि त्यसले गर्दाखेरि प्रकृतिलाई नै आस्था गर्ने भएकोले गर्दा उनीहरू मन्दिर बनाउने उयो गर्ने त्यस्तो चलन थिएन क्या। अनि हामी अब बसाइँसराईको क्रममा यहाँ आयौँ। लगभग 35-36 सालतिरदेखि यहाँ बसोबास हुन थाल्यो। त्यहाँदेखि हामीले निरन्तर रूपमा हामीले आफ्नो रीतिथिति अनुसार यसो पूजासुजा गर्ने गरेका थियौँ। र अलिकति पछाडि हामीलाई के भयो भन्दाखेरि हामीले अब धर्मलाई अर्थसँग पनि जोड्ने, अब हामीले के गर्ने भन्दाखेरि कृत्रिम पहाड बनाउने कसैले आँट गरेका छैन क्या। अब कृत्रिम चन्द्रमा बनाएको छ, कृत्रिम सूर्य बनाउने आँट गरेका छ, तर कृत्रिम पहाड बनाउन कसैले आँट गरेका छैन। अब हामीले चाहिँ के भने पहाडमै हाम्रो के भने संस्कार पनि जोगिने, अर्को कुरो कृत्रिम रूपमा हामीले यहाँनिर चाहिँ पहाड कम्तीमा भने होइन, हामीले एउटा पहाडै के भने कृत्रिम रूपमा बनायो भने त मान्छे त के भने आउँछ नि त। यो आएपछि यहाँ एउटा पर्यटनको विकास हुन्छ, यहाँको आर्थिक यहाँको बासिन्दाहरूको चाहिँ के भने होइन अर्थतन्त्रमा सघाउ पुग्छ भनेर हामीले चाहिँ यो अहिले यो तेस्रो स्टेप हो यो।
ए
पहिला हाम्रो सानो थियो होइन, 10-12 गाडीको, त्यहाँदेखि हामीले त्यो दोस्रो पल्ट पुर्दाखेरि यो तल्लो यो काभ्राको फेदसम्म आयो।
ए थप्दै थप्दै अग्लो पारेको पिपलको फेदसम्म।
अनि अब यो अर्को पल्ट थप्दाखेरि चाहिँ यहाँ आइपुगेको। अब यसमा चाहिँ हामीले हाम्रो प्रदेश सरकारले चाहिँ के भने सरसहयोग गर्यो।
ए
अब हाम्रो जमिन भनेको यति हो, त्यस्तो दाताहरू निस्क्यो भने कम्तीमा पनि यसलाई हामी कम्तीमा यो एउटा कृत्रिम पहाड पनि एउटा भ्यू टावर पनि हो।
हो त,
अब केपी ओलीले जुन बनाउनु भएको छ नि दमकमा, अब त्यो भनेको खरबौँ खर्च गरेर बनाएको, तर कति वर्ष बाँच्छ भन्दाखेरि त्यो 100 वर्ष बाँच्छ।
दमकमा। हो
त्यतिको अल्गो चाहिँ के भने हामीले यहाँ माटोको बनायो भने त्यत्रो खर्च पनि लाग्दैन होइन।
हो, युगौँसम्म।
अब युगायुग पनि भयो। अनि हाम्रो चाहिँ के भने यो एउटा नयाँ होइन, यो हामीले आफ्नो संस्कृतिको मौलिकता पनि बचाउँदै होइन, त्यसलाई चाहिँ के भने गाउँको अर्थतन्त्रलाई चाहिँ कसो गरेर चाहिँ के भने होइन बढाउने, यो दुइटै कुरोमा चाहिँ हामीले अब यो गरिरहेको।
अब एउटा अघिदेखि खुल्दुली लागेको पर सुन्दरी चोकमा पनि त्यहाँ एउटा स्तम्भ जस्तो प्रतिमा छ ढुङ्गाको, त्यहाँ हुने र यहाँ हुनेको सम्बन्ध केही हुन्छ?
यो भनेको चाहिँ धार्मिक भयो, यहाँ पूजाआजा हुन्छ। अब सांस्कृतिक भनेको नाचगान होइन, कुनै पनि सभ्यता कुनै पनि धर्म भनेको चाहिँ पाठ पूजासँगै के भने त्यो नाचगानसँग पनि जोडिएको हुन्छ। यो पूजा गर्ने ठाउँ चाहिँ यो डाँडा भयो होइन।
ए
अब त्यहाँ चाहिँ के भने संस्कृतिको कुराहरू, नाच्ने गाउने रमाइलो गर्ने होइन।
ए ए
अनि हाम्रो चाहिँ के छ भन्दाखेरि हामी विशेष गरेर उँधौली उँभौलीहरूमा चाहिँ हामी पूजा गर्छौँ। त्यो पूजा पछाडि हाम्रो पहिला पहिला छेलो हान्ने, तिर हान्ने, भाले जुधाइ गर्ने गरेर चाहिँ के भने मनोरञ्जन हामी के भने लिने चलन थियो।
हो हो
तर अब यो सबै कुरोको विकाससँगै अब त्यसैमा मात्रै सीमित भएर भएन। अब त्यसले गर्दाखेरि त्यसलाई चाहिँ के भने यो आधुनिकतासँगै चाहिँ के भने त्यसलाई होइन एउटा फ्युजन गरेर हामीले आफ्नो संस्कृतिलाई बचाउने एउटा अभियानको रूपमा त्यहाँ उयो गरिरहेका छौँ। अनि चाहिँ के भने यो शिलालेख लेख्नको लागि यो येले मेलाको बारेमा यहाँको धार्मिक सांस्कृतिक कार्यक्रमको विषयमा चाहिँ होइन यो लेख्नको लागि ल्याइएको।
यसलाई पूजाआजा चाहिँ गरिँदैन, यो मात्रै एउटा शिला स्तम्भ हो, त्यो एउटा रेकर्ड राखेको, यसको विवरण।
पूजाआजा गरिँदैन, शिला स्तम्भ मात्रै हो, रेकर्ड मात्रै हो।
ए जस्तो पहिले प्राचीन कालमा चाहिँ खातापाता हुँदैन थियो, अफिस हुँदैन थियो, ढुङ्गामा अरू कुनै धातुमा लेखिन्थ्यो, त्यस्तै हो यो चाहिँ, जस्तो चौतारीहरूमा लेखिन्छ।
यो त्यस्तै
ए यो कहाँबाट आयो यति ठुलो ढुङ्गा चाहिँ? त्यसो भए ढुङ्गा भन्न मिल्ने रहेछ।
यो हामीले यो चाहिँ टाँडीको एउटा खोला छ होइन, टाँडीदेखि ल्याएको।
यसको नापजोक तपाईँलाई थाहा छ कति लामो छ यो, तल कति गाडीको छ?
यो जम्मा लगभग 20 फिट जति छ।
यो अहिले देखिएको उचाइबाट तल माटो जम्मा 20 फिट छ।
यो पुरै गरिकन
माटो मुनि कति छ?
माटो मुनि अब 20 फिटमा अब यो उँभो त्यति छ होइन, उँधो। अब
यसको ओजनले त एउटै गाडीलाई नै भार पुग्यो होला नि त यो ल्याउनलाई त, होइन?
यो त सबैभन्दा पहिला त हामीले होइन त्यहाँ उयसमा लो बेडमा ल्याएको हो।
ए है, यसको छनौट गर्दाखेरि पनि ढुङ्गाको जुन बनोट हुन्छ नि, यसलाई ठक्कर लाग्दा फुट्ने अथवा हावापानीले छिट्टै खराब हुने त्यस्तो पनि हुन्छ होला। त्यो छनौट गरियो कि साइज मात्रै हेरेर ल्याएको?
यसलाई अब एउटा ढुङ्गा ल्याउने कुरा भयो होइन। अब विशेष गरेर हाम्रो युकेमा रहने विशेष यो येलेमा यो जुन यो मुन्दुमीहरूको धार्मिक सांस्कृतिक कार्यक्रमको रूपमा जुन येले मेला छ, यसमा विशेष योगदान पहिला पनि पुर्याउने मान्छेले हामी त्यो खोजेर ल्याइदिन्छौँ होइन यसको लागि भनेर चाहिँ उहाँले यो सौजन्य गरेर उहाँले सम्पूर्ण खर्च उहाँले नै।
ए ए यसलाई खोजी गर्ने ढुवानी गर्ने खर्च।
अब यो खोजी गर्नेमा नै 50,000 उसले दिएको यो।
ए खोजी गर्नलाई
यो ढुङ्गा देखाइदिनेलाई 50,000 दिएको हो।
भनेपछि लामै तयारीबाट यो भेटिएको।
अनि लो बेडमा ल्याइ होइन, लो बेडमा ल्याएर अब स्काभेटरले यसलाई होइन लोड गरेर यहाँ ल्याएको।
लोड गरेर ल्याएर। ए ल, हस् हस्, हुन्छ।